यो भिडियो चाहिँ विशेष गरी छोरा अनि छोरासँग जोडिएको बुहारी नानीहरूको लागि हो। भिडियो चाहिँ स्किप नगरिकन सुनिदिनु ल, जसको पनि मोबाइलको फर you पेजमा आउँछ होइन, किनकि हेर सुन बाबु नानी हो, आफ्नो जन्म दिने आमाले जस्तो निस्वार्थ माया अरू कसैले पनि गर्दैन। आमाको जस्तो माया मसँग पैसा छ, सब थोक छ, म किन्छु भनेर पनि किन्न पाउँदैन। त्यसैले आफ्नो आमाको चित्त नदुखाउनुहोस्। आफ्नो आमाको आँखाबाट आँसु बग्यो भने, यो मनको चित्त दुख्यो भने कहिले पनि खुसी हुँदैन के त्यो छोरा बुहारीलाई होइन। अनि आफूले चिताएको कामहरू पनि कहिले पुरा हुँदैन, किनकि आमाको आँखाबाट आँसु त्यत्तिकै बगेको हुँदैन नि त। अनि आमाले रिस उठ्ने बेलामा आफूले जन्म दिएको छोराछोरीलाई रिसको बेलामा जे पनि भन्छ, अब के के भन्ला, तर त्यो कुराहरू आमाले चाहिँ त्यो मनमा पनि लिँदैन के। एकछिनमा त्यो छोरा नदेख्दा, त्यो छोरी नदेख्दा त्यही आमाको मन रुने हो के। रिसको बेलामा जे भने पनि मेरो बच्चा के भयो होला, मेरो छोरा के गरिरहेछ होला, कहाँ छ होला, के खाइरहेछ होला, कसो गरिरहेछ होला भनेर। किनकि आफ्नो ज्यानसँग लडेर 9-9 महिना कोखमा बोकेर जन्माएर जन्मिँदा पनि आफूलाई पीडा हुँदा पनि त्यो जन्म दिने आमाले बरु म मरे नै हुन्थ्यो, मेरो बच्चालाई सकुशल जन्माइदिनुहोस् भगवान भनेर भगवानसँग प्रार्थना गरेको हुन्छ के। त्यसरी हुर्काएको छोराछोरीलाई कहिले पनि जन्म दिने आमाले नराम्रो सोच्दैन। त्यसैले आज मैले बुढी पायो भनेर बुढीको कुरा सुनेर आफ्नो आमालाई चित्त दुखाउने, आमालाई रुवाउने त्यस्तो चाहिँ कहिले पनि नगर्नुहोस् ल। किनकि अर्काको छोरी भनेको त हिजो अस्ति आएको हो, हिजो अस्ति आएको छोरीको माया पायो, उसले जे भन्यो त्यही सुनेर आफ्नो आमाको मायालाई इग्नोर गर्ने, आमाको कुराहरूलाई मतलबै नगर्ने होइन। आमालाई चित्त दुखायो भने तिमी जुन मन्दिरमा गएर जति पूजा नै गरोस्, जति नै धाओस्, जति जेसुकै गरोस् न, तर त्यो भगवान खुसी हुँदैन के। किनकि घरको देवी रोइरहेको छ नि त, घरको आमा रोइरहेको छ नि त। त्यसैले सबै छोराहरू जो जहाँ भए पनि, जस्तो भए पनि जन्म दिने आमा भनेको आमा नै हो। त्यसैले केही दिनु पर्दैन आफ्नो आमा बाउलाई, के छ आमा बाबा भनेर मिठो वचनले बोल्ने, दुःख पर्दा साथ दिनुहोस् होइन। किनकि आमा बाउ भनेको भगवान हो। त्यसैले बुढी पायो रे भनेर बुढीको कुरा सुनेर आफ्नो आमा बाउलाई कहिले पनि नरुवाउनुहोस् ल, किनकि पछि आफूहरू पनि आमा बाबा नै बन्ने हो।